सुन्दर लहलही धानका फाटहरू देखिने यो सुन्दर दृश्य साहारा घरको हाइटबाट देख्न सकिन्छ। साहारा घर आगमन आउने बाटो हो। यो सुन्दर दृश्य, यो मगमहक दृश्य बर्दगुरिया धार्मिक परिसरमा रहेको साहारा घर हाइट आउने बाटो छेउ हो। यतिखेर साहारा घरमा आगन्तुक पाहुनाहरूले बिहानीको खिर सेवाका लागि आफ्नो जीवनसाथी र आफ्नो बाबाको 74औं जन्मोत्सवको सम्झनामा स्मृतिमा आज खिर भोजन सेवा हुँदैछ र अक्षयकोषमा सहयोग जम्मा गर्न उहाँहरू टिकापुरबाट आइरहनु भएको छ। यतिखेर यो साहारा घरको परिसर, आँगन, यो गेट, यो मानवताको गेटमा उहाँहरूलाई स्वागत छ, स्वागत छ। हामी स्वागत गर्न चाहन्छौँ। तपाईँ र तपाईँ जस्तै थुप्रै व्यक्तिहरू साहारा घरमा आई आफ्ना दुःख र सुख बाँड्ने भावना गर्नुहुन्छ र आज त्यही भावनाले साहारा घरको दिनचर्या चलेको छ। आज यो साहारा घरमा हामी उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। साहारा घरको यो पुण्यभूमि, साहारा घरको हाइटमा चन्द्र सूर्य ध्वजासहित। यो हो असहायका लागि सहयोगी हातहरू नेपालको साहारा घर। हामी साहारा घरको आधिकारिक युट्युब च्यानल साहारा घरबाट सेवाको भिडियो ल्याएर उपस्थित भएका छौँ। आज मिति 2078 5 महिना 5 गते कैलाली साबिक कटासे बजार हाल टिकापुर निवासी स्वर्गीय श्री बाबा कीर्तिसिंह थापा र माता श्री धनादेवी थापाका सुपुत्र तथा नितु देवी थापाका जीवनसाथी स्वर्गीय श्री गगन सिँह थापाको 74औं वार्षिक जन्मोत्सव साहारा घरमा बिहानीको खिर भोजन सेवा अर्पण गरेर मनाउन उहाँहरूको जीवनसाथी, छोरी, छोरा र नातिनीको उपस्थिति भएको छ। यतिखेर हामी सम्झिन चाहन्छौँ उहाँका सकल घर परिवार, छोरी ज्वाइँ र छोरा बुहारी नाति नातिनालाई हिक्मत थापा, कर्ण कुँवर, पदमी थापा, सरिता थापा, दिनेश थापा, उर्मिला थापा, अरुण थापा, शिला थापा, महेन्द्र थापा, नातिनीहरू सौरभी थापा, सरस्वती थापा, अनुसरा थापा, सुरबिम थापा र मुनितिक थापा र सरो थापा र अनुप कुँवर, अन्जु कुँवर र सुमी थापा र प्रभुदेन थापा। उहाँहरू सम्पूर्णलाई हामी सम्झिँदै स्वर्गीय आत्माको आत्मशान्ति र वैकुण्ठ वास होस् भन्न चाहन्छौँ। हामी चाहन्छौँ श्री आदरणीय गगन सिँह थापाको 74औं जन्मोत्सवमा साहारा घरमा रहेका यहाँका पाहुनाहरू, यहाँका आमा बुवाहरूले उहाँको नाममा उहाँको जन्म जयन्तीको अवसर पारेर मिठो भोजन सेवाका लागि उहाँहरूको उपस्थिति भएको छ। समाजसेवी, बुद्धिजीवी, परोपकारी, परधर्म, सेवाधर्म र मानवताका पुजारी आदरणीय व्यक्तित्वको 74औं जन्मोत्सव हामी साहारा घरमा मनाउँदैछौँ। र यतिखेर उहाँको जीवनसाथी, छोरी र छोरा नातिनीहरूको उपस्थिति यहाँ छ। उहाँले आज केरा सहित फलफुल, फ्रुटी हामीलाई यहाँ पाहुनाका लागि अर्पण गर्नुभएको छ भने यतिखेर हामी स्वर्गीय आत्माको आत्मशान्ति र वैकुण्ठवासका लागि हामी कामना गर्दै हामी 74औं जन्मोत्सव हामी सगोल यहाँ उपस्थित भएर मनाइरहेका छौँ। आज कोही नहुनेहरूका लागि आदरणीय व्यक्तित्वको जन्मोत्सवमा यहाँका आमा बुवाहरूले यो मिठो परिकार सहितको यो अमृत तुल्य पेय पदार्थहरू, फलफुलहरू, यो खिर, तरकारी, यो फलफुल उहाँहरूले खानुहुनेछ। र यतिखेर हामी भावपूर्ण उहाँहरूप्रति श्रद्धासुमन र उहाँको जन्मोत्सव हामी मनाइरहेका छौँ। हामी धन्य छौँ, महान व्यक्तिको आज आत्माले शान्ति पाउनेछ र उहाँको जन्मोत्सव हामी सधैँ उहाँको परिवार, उहाँको छोरा बुहारी, नाति नातिना र उहाँका ज्वाइँ छोरीहरूले सधैँ मनाउन पाउन् हामी कामना गर्न चाहन्छौँ। महान व्यक्तिको जन्म बिरलै बिरलै समयमा हुन्छ। हामी उहाँलाई सम्झिन चाहन्छौँ र हामी अन्तरात्मादेखि उहाँलाई पुकार्न चाहन्छौँ। ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने यस्तै हातहरू महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। हामी सबै प्राणीहरूमा ईश्वरको वास भएको महसुस गर्न सक्छौँ। सबैलाई हामी मानव एउटै हौँ र मान्छे भएर मान्छेको सेवा गर्नुपर्छ। परोपकारी सेवा, परधर्म सेवा र मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। आज उहाँको हामी पार्थिव शरीर हामी माझ नभए पनि स्वर्गबाट उहाँको आत्माले, वैकुण्ठबाट उहाँको आत्माले हामीले गरेको, उहाँले गरेको यो कर्मको साँच्चै उहाँले निहालिरहनु भएको होला। उहाँको आत्माले हामी यही पुकार, यही कामना गर्न चाहन्छौँ। आज ती पवित्र आत्मा, पवित्र मन आज हाम्रा प्रेरणा बन्नुभएको छ। स्वर्गवासी ती आदरणीय व्यक्तित्व आदरणीय गगन सिँह थापाको 74औं जन्मोत्सवको शुभ भावना पनि छ। राष्ट्रिय ध्वजा चन्द्र सूर्य अङ्कित यो ध्वजा, यो पवित्र भोजनले उहाँलाई हामी सम्मान गरिरहेका छौँ। उहाँको नाममा पाकेको यो मिठो र यो मिठो खाद्य पदार्थहरू सबै कुराहरू अमृत तुल्य भएको हामीले महसुस गरेका छौँ। बिहानीको समयमा बर्दगुरिया गाउँपालिकाको यो धार्मिक पर्यटक क्षेत्रको कुनामा रहेको यो साहारा घर मानवीय मन्दिर स्मारक जस्तै हो। आज यो मन्दिर, मस्जिद, चर्च, गुफाभन्दा माथि उठेर आज विभिन्न धर्म, जात, समुदायका व्यक्तिहरू आफ्ना पितृका नाममा आफ्ना जन्मदिन, विवाह उत्सव, विभिन्न सङ्घ संस्थाका वार्षिक उत्सव विभिन्न परोपकारीहरूले नै सेवा गर्नुभएको छ। आज यो सेवाका लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र स्वर्गवासी ती आत्माको वैकुण्ठवास भएको र जन्मोत्सव हामीले मनाएको उहाँको आत्माले थाहा पाओस्, हामी प्रेरणा गर्न चाहन्छौँ। भावनाले हामीले शिर निहुराएर नमन गर्न चाहन्छौँ, कृतज्ञ छौँ। यो पवित्र भोजन आज आदरणीय उहाँको जीवनसाथी, छोरी, ज्वाइँ हामी सबैलाई सम्झिँदै आज मुवाले आफ्नो जीवनसाथीको नाममा गर्नुभएको छ, छोरीले गर्नुभएको छ, छोराले, नातिनीहरूले श्रम सेवा पनि गर्नुभएको छ। यहाँका आमा बुवाहरूलाई पनि आफ्नै आमा बुवा, आफ्नै दाजुभाइ, आफ्नै आफन्त जस्तो गरेर बैशाखी भन्नुभएको छ। फोहोर खाने भाग्यमा लेखेका व्यक्तिहरूले पनि सहारा पाएपछि, मौका पाएपछि खिर खान पाउँदा रहेछन्, फलफुल खान पाउँदा रहेछन्। सडक पेटीमा सबैले हेला गरेका व्यक्तिहरू पनि सम्मान जीवन जिउन पाउँदा रहेछन्। आज गरे के हुँदैन, प्रयत्न र पहल प्रयासले नै आज तपाईँ हामीले गरेका कर्मले आज चन्द्र सूर्य राष्ट्रिय ध्वजा फरफराइरहेको तल बसेर यी 110 जना पाहुनाहरूले, आमा बुवाहरूले सेवा पाउनु भएको छ। हामी यतिखेर सेवाधारीप्रति कृतज्ञ छौँ, हामी नमन गर्न चाहन्छौँ। यो बिहानीको मिठो भोजनसहित उहाँले हाम्रो अक्षय कोषमा समेत 5000 रुपियाँ दान गर्नुभएको छ। हामी यो सुन्दर दृश्य, यो मगमग दृश्य साहारा घरको आँगनीमा हो। आज यो आँगनी आज सबैका लागि स्वागत स्थल, तीर्थस्थल र भएको छ। आज उहाँहरूप्रति हामी नमन गर्न चाहन्छौँ। स्वर्गीय श्री गगन सिँह थापाको 74औं जन्मोत्सव साहारा घरका आमा बुवाले पनि यो भोको पेटमा भोजन सेवा गरेर, खिर सेवा खाएर, फलफुल खाएर उहाँलाई आशिष दिनुभएको होला। यहाँका पाहुनाहरूको आत्मा साँच्चै शान्त भयो होला मिठो यो भोजन ग्रहण गरेर। यही भोजनले आज यहाँका आमा बुवाको आत्मा शान्त भए स्वर्गीय गगन सिँह थापाको आत्मा पक्कै पनि शान्त भयो होला। चन्द्र सूर्यले सम्मानित गर्दै सगोल परिवारप्रति उच्च सम्मान गर्न चाहन्छौँ। स्वर्गीय आत्माको वैकुण्ठवास र 74 जन्मोत्सवको धेरै धेरै शुभकामना, शुभ भावना भन्न चाहन्छौँ। हामी यो हाइट परिसर, यो सुन्दर दृश्य साँच्चै मगमहक छ। जो कोही आउनुहुन्छ साहारा घरको यही सुन्दर दृश्यमा भुलेर जानुहुन्छ। यो मगमहक दृश्य साहारा घरको हाइट टिनकै छाना मुनि भए पनि यो गोलघर, यो सुन्दर दृश्य एक रुखको तल यो सुन्दर बस्ने गोलघर बनेको छ। यही गोलघरको बिचमा आमा बुवाहरू आउने आगन्तुहरू रमाइरहेका हुन्छन्। हामी रमाउने बहाना खोज्छौँ। आज परोपकारी र परसेवामा पनि रम्न सकिन्छ, आत्मा बुझाउन सकिन्छ। सबै आत्मा एउटै हुन्, सबै मानव एउटै हुन्, सबैको रगत रातो नै हुन्छ। त्यसैले संसारभरिकी आमाको जय होस्, संसारभरिका बाबाको जय होस्, हामी सबै मानवको जय होस्, विश्वको कल्याण होस्। उहाँले अर्पण गर्नुभएको यो सहयोग हामीले ग्रहण गरेका छौँ। के भन्नुहुन्छ त उहाँको छोरी यतिखेर साहारा घरको आँगनीमा?
5 महिना 5 गते 2005 साल 5 महिना 5 गते मेरो बुवा जन्मिनु भएको थियो। मेरो बुवाको 2077 साल कार्तिक 18 गते देवासन भयो।
मेरो बुवालाई जन्मदिन मनाउन एकदमै मन पर्थ्यो र उहाँले जहिले पनि जन्मदिनमा घरमा ब्राह्मणहरू बोलाएर केक काट्ने, बत्ती बाल्ने उहाँलाई मन पर्दैन थियो। घरमा ब्राह्मण बोलाएर अझै ब्राह्मणका अझै साना बच्चाहरू जो टिकापुरको मन्दिरमा रहेका बच्चाहरूलाई ल्याएर घरमा भोजन गराउने अनि दान गर्ने, लुगाहरू दिने, यस्तोमा एकदम रमाउनुहुन्थ्यो। हाम्रो पुरै परिवार बुवाको जन्मदिनमा असाध्यै खुसी भएर यस्तै यस्तै काममा मनाइरहन्थ्यो। पोहोर साल पनि हामीले जन्मदिन खुसीसाथ बुवासँग मनाएका थियौँ। योपालि उहाँ हामी माझ हुनुहुन्न। उहाँले समाजमा जहिले पनि सङ्घर्ष गर्नुभयो, अरूको निम्ति नै गर्नुभयो। जहिले पनि उहाँ पढाइदेखि नै, उहाँ जब 5 वर्षको हुँदा नै उहाँले पहिलेका राजा रजौटाहरूसँग पनि यस्तै क्रान्तिकारी सङ्घर्षहरू गर्दै आउनुभएको थियो। जहाँ जहाँ जानुभयो इन्डियामा पढ्ने ठाउँमा पनि नेपालको निम्ति गर्नुभएको थियो र सधैँ अरूको निम्ति, दिनदुखीका निम्ति, खाना नपाएका, नुहाउन नपाएका, अन्यायमा परेका, न्याय नपाएका मान्छेहरूलाई नै उहाँले अगाडि लिएर जानुहुन्थ्यो। जहिले पनि उहाँ त्यसैमा रमाउनुहुन्छ। ठुलो ठुलो होटल, सेमिनार र ठुला ठुला कुराहरूमा भन्दा बुवालाई यस्तै कुरामा आत्मसन्तुष्टि हुन हुँदाखेरि आज हामीले सहारा घर रोज्यौँ। मेरो कान्छो भाइ अरुण थापा जापानमा बस्छ अहिले, उसले यो सहारा घरलाई रोजेर, उसको लिङ्क त्यही छ, उसले रोजेर अनि सबै व्यवस्था मेरो भाइ महेन्द्र थापाले आएर यहाँ सम्पर्क गरेर गर्यो। र आमा अनि भदैहरू, म, बुद्धि, हामी कसरी समावेश हुने भन्ने भइरहेको थियो। त्यसमा हामी यहाँ आएर समावेश भयौँ। आज हामी धेरै खुसी छौँ। हामीलाई लाग्छ हाम्रो बुवाको आत्माले पक्कै पनि शान्ति पाएको छ। बुवा यस्तै चाहनुहुन्थ्यो। अझ मैले यहाँ आउँदा यति पछुतो गरेँ, मेरो बुवा ठाउँ ठाउँमा जानुहुन्थ्यो, यस्तै खोजेर यस्तै सहयोग गर्नुहुन्थ्यो। तर मैले सहारा घरमा बुवालाई किन ल्याउन सकेन त्यतिखेर। मैले त्यतिखेर बुवालाई सहारा घरमा ल्याएर यहाँ उपस्थित गराएको भए अझ बुवाको आत्माले अझै सन्तुष्टि पाउँथ्यो, बुवा खुसी हुनुहुन्थ्यो भन्ने पश्चाताप पनि लागिरहेको छ। र अहिले उहाँले हामीलाई हेरिराख्नु भएको छ जस्तो अनुभव भइरहेको छ। मेरो बुवा हामी जहाँ छौँ त्यही हुनुहुन्छ, हाम्रो पछि हुनुहुन्छ, हाम्रो टाउकोमा सधैँ हात राखिराख्नु भएको छ। त्यसैले पक्कै पनि बुवाले पनि अहिले यो हेरेर एकदम खुसी हुनुहुन्छ। अहिले हामीले ठुलो ठुलो पार्टी घरमा दिएको भए सायद मेरो बुवाको आत्मा शान्ति हुन्थेन होला। यस्तैमा रमाउने भएकोले सधैँ समाजसेवामै लागेर आफ्नो जीवन बिताउनु भयो मेरो बुवाले। र समाजसेवामै हामी पनि बुवाको then, बुवाले सिकाएको सिको, बुवाको इमान्दारिता, बुवाले कहिले पनि रिस राग र अरूको रिस गर्ने, ठगेर खाने, काम नगरेर नखाने हामीलाई कहिले सिकाउनु भएको छैन। र हामी सधैँ बुवाको माथमा छौँ, बुवाको मार्गमा छौँ। जसरी हाम्रो बुवालाई सन्तुष्टि मिल्नेछ, उहाँको आत्मा खुसी हुनेछ, ती कामहरू हामी सबै छोराछोरी नाति नतिना लागि पर्नेछौँ। हामीबाट केही गल्ती हुँदै गर्दा पनि हामी झसङ्ग भएर बुवालाई सम्झिनेछौँ भन्दै आज म यो सहारा घरका बलबहादुर विष्ट लगायत सम्पूर्ण भाइ बहिनी जो अहिले यस्तो मानसिक यातनामा हुँदा यसरी सहारा दिएर हामीले हाम्रा आँखा देखेका रोडमा दगुर्ने, नाङ्गै हिँड्ने, खाना नपाएर लखेटिने भाइहरू पनि आएर कस्तो आनन्दको जीवन जिविरहनु भएको रहेछ। उहाँले एउटा घर, एउटा आमा, एउटा बुवा सबै तपाईँहरू यहाँ सहारा घरका सम्पूर्ण कर्मचारी मार्फत बलबहादुर विष्टजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो बुवाको आत्मा जहाँ छ शान्ति पाओस्, हामीले नराम्रो कहिले गर्ने छैनौँ, बुवा सधैँ हजुरको आशीर्वाद हामीमा रहनेछ भनेर बुवालाई म एकपटक सम्झिन चाहन्छु, सुनाउन चाहन्छु। बिर्सेका त हामी कहिल्यै छैनौँ, कुनै पलमा बुवालाई बिर्सिने छैनौँ, तर पनि हामी यी काम गरेका बेला अझ हजुरलाई बढी सम्झिनेछौँ र हामीले होइन, मेरो बुवाले नै आएर गरेको अनुभूति हामीलाई भइरहेको छ, हुनेछ भन्दै बुवालाई फेरि श्रद्धासुमन चढाउन चाहन्छु। धन्यवाद।
सहारा घरको आँगनीबाट यतिखेर उहाँहरूलाई सम्मानसहित उहाँको आफ्नो गन्तव्य स्थान घर प्रस्थानका लागि फेरि कुनै न कुनै दुःख सुखमा सहयात्रा बन्न र आफ्नो मनको घाउमा मलम लगाउन हामी सहारा घरमा उहाँहरूलाई फेरि पनि स्वागत गर्ने बाचासहित उहाँको यात्रालाई शुभ यात्रा गरेका छौँ। उहाँहरू पनि सहारा घरको यो पुण्य भूमिमा आफ्ना भावनाहरू राख्दै सहारा घरबाट बिदाई हुँदै प्रस्थान गर्नुभएको छ। हामी उहाँहरूलाई एकदम नमन गर्न चाहन्छौँ र हार्दिक धन्यवाद दिन चाहन्छौँ, जसले सहारा घरको यो सेवालाई धेरै रुचाउनु भयो र उहाँहरूले ल्याइदिनु भएको फुटी हामीले दिउँसो प्रहरमा आमा बाबाका लागि यसरी सेवा गऱ्यौँ। हो, स्वर्गीय बाबा श्री गगन सिँह थापाको 74औं जन्म जयन्तीमा आज आमा बुवाहरूले बिहानीको भोजन मात्रै होइन, दिउँसोमा फुटी पनि खान पाउनुभयो र आज हामी उहाँको यो सहयोगलाई यहाँका आमा बुवाले यसरी खुसीका साथ ग्रहण गर्नुभएको छ। मिठो मसिनो खाना पाउनुभएको छ। साँच्चै यी आत्माले, साँच्चै यी अबोध पवित्र आत्माले ती स्वर्गवासी आदरणीय व्यक्तित्व गगन सिँह थापाको 74औं जन्मोत्सव सफल भएको हामीले महसुस गरेका छौँ र हामी जय मानवता, जय साहारा घर भन्न चाहन्छौँ। साहारा घरको परिसर।